नमस्कार, तपाईँ योहो टेलिभिजन एचडी हेर्दै हुनुहुन्छ र योहो टेलिभिजन एचडीमा यो समय हो योहो बहसको। योहो बहसमा हामी हरेक दिन नेपाली राजनीति, आर्थिक र समसामयिक विषयमा छलफल गर्नको लागि विशिष्ट पाहुनाहरूलाई निम्त्याउने गर्छौँ र आजको श्रृङ्खलामा चाहिँ हामी राजनीति, आर्थिक र सामाजिक क्षेत्रभन्दा अलिकति पृथक हटेर यो प्रस्तुतिमा आएका छौँ। प्रयत्न गरिरहेका छौँ कि कला, साहित्य अनि साङ्गीतिक क्षेत्रका विशिष्ट व्यक्तित्वलाई पनि हामी यहाँ निम्ताएर कुराकानी गर्ने गर्छौँ। र यसै क्रममा चाहिँ नि आज मसँग हुनुहुन्छ एकदमै वरिष्ठ सङ्गीतकार, जसको नाम नै काफी छ, मैले धेरै कुरा भनिरहनै पर्दैन। उहाँले एकदमै भनौँ कि अब वरिष्ठ गायकहरू जस्तो आशा भोसले, गुलाम अलीदेखि दीप श्रेष्ठ र पछिल्लो समयमा मिलन अमात्यसम्मलाई उहाँले सङ्गीतमा आफ्नो गीत गाउन लगाइसक्नु भएको छ। वरिष्ठ सङ्गीतकार राजु सिंह हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। राजु यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सम्पूर्ण योहो टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकहरू, जीवनजी, राजेशजी, रञ्जितजी र सम्पूर्ण योहो टेलिभिजन परिवारलाई बहस कार्यक्रम मार्फत नमस्ते भन्न चाहन्छु, सम्झन चाहन्छु।
के गर्दै हुनुहुन्छ आजकल? सन्चै हुनुहुन्छ?
एकदमै अब कलेजमा पढाउने कामको अलावा अब अरू अरू म्युजिकै काममा छु।
हजुर
अब सबभन्दा चाहिँ अब यो मेरो यो एउटा चेतनामूलक एल्बम आनन्द रत्न बज्राचार्यजीसँग आउँदैछ।
हजुर
त्यसमा चाहिँ हामी कलाकारहरूको पनि एउटा सामाजिक दायित्व हुन्छ। हामीले नाच्ने गीत मात्र होइन या कुनै गीत मात्र होइन, हामीले पनि सङ्गीत र साहित्यको माध्यमबाट चाहिँ समाजको सेवा गर्नुपर्छ भन्ने उद्देश्यले एउटा सामाजिक जनचेतनामूलक एल्बमको तयारी भइरहेको छ। त्यस्तै गरी अर्को हाम्रो आदरणीय गीता खत्री दिदीको अशेष मल्लज्यूको सर्वनाममा एउटा गीति नाटक को तयारी गरिरहेको छु। त्यसको अन्तिम तयारी भइरहेको छ र अलिकति फरक छ। अब मेरो जीवनमा मैले म्युजिसियन भएँ, म्युजिक एरेन्जर भएँ, कन्डक्टर भएँ, म्युजिक डाइरेक्टर भएँ र अब फिल्ममा म्युजिक गरेँ, जिङ्गलहरू गरेँ होइन। अब गीति नाटक चाहिँ मेरो लागि चुनौती छ, तर केही नयाँ कुराहरू आउनेछ भन्ने आशा लिएको छु।
हजुर।
गीति नाटकको कामहरू भइरहेछ र सबै पुस्ताले त्यति नै माया गर्नुहुन्छ जीवनजी। म नेपालको एकदमै भाग्यवान सङ्गीतकार हुँ। सबै मिलेर राजु सिंहलाई कहिले पनि छ नि एउटा आराम नगर्नु, सङ्गीतमै लाग्नु भनेर त्यति नै चुनौती जिम्मेवारी थपिदिनु भएको छ। साङ्गीतिक व्यस्तता पनि छ।
हामी अलिकति विगतमा जाउँ। सानो छँदा बच्चामा यहाँ पुतली सडकमै हुर्किनु भयो, यहाँको बुवा पनि सङ्गीतमै हुनुहुन्थ्यो।
एकदमै सही। वरिष्ठ वाद्यवादक हुनु।
अलिकति स्मरण गरौँ कि कस्तो थियो यहाँको बाल्यकाल?
एउटा कुरा जीवनजी एकदमै राम्रो प्रश्न गर्नुभयो जीवन सरले। मलाई के लाग्छ भने मेरो घर पुतली सडक बागबजारमा पनि छ होइन। अब म चाहिँ अलिकति बच्चैदेखि नै केही गर्दाखेरि अलि त्यति मलाई त्यो चञ्चलपन भएन। म एकदमै हरेक कुरामा चाहिँ सफल हुन खोज्ने व्यक्ति हुँ र मलाई एकदमै सिरियसली मैले सबै कुराहरू सिकेँ र मलाई संसार राम्रो लाग्छ। सबभन्दा ठुलो कुरो यो मेरो राम्रो पक्ष हो या ठिकै हो। अनि त्यसपछि मैले अब म्युजिकमा काम गरेँ। बच्चादेखि नै म अहिले पनि मेरो आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, टोलको व्यक्तित्वहरू हुनुहुन्छ, जो टोलको छिमेकीहरू हुनुहुन्छ होइन, आफन्तहरू सबले मलाई कहिले चेन्ज नहुने मान्छे भन्नुहुन्छ। त्यो अब कतिसम्म मैले त्यो एउटा चुनौती पनि होला। अब बुवा वरिष्ठ वाद्यवादक हुनुहुन्थ्यो, उहाँ रेडियो नेपालको स्थापना कालको एउटा वरिष्ठ म्युजिसियन हुनुहुन्थ्यो भगत सिंह होइन। उहाँले धेरै अग्रजहरूसँग काम गर्नुभयो। त्यसपछि मैले अब कलेज मेरो आरआरमा पढेँ होइन, आरआरबाट त्रिचन्द्रमा पढेँ अनि काठमाडौँ मतलब टियुमा मैले अब डिग्री सकेँ होइन। अब
त्यसपछि अब साङ्गीतिक माहौलतिर जाउँ। यहाँले चाहिँ सङ्गीतको औपचारिक शिक्षा पनि लिनुभएको छ, भारतमा लिनुभयो, इङ्ल्यान्डमा लिनुभयो, ट्रिनिटी म्युजिक कलेजबाट। कस्तो रह्यो कि त्यो सिक्न जानुको लागि यहाँलाई कसले इन्सपायर गर्यो, अथवा म सङ्गीतमै गर्छु भन्ने पहिलादेखिकै थियो कि कसैको अथवा बुवाकै कारणले गर्दाखेरि यहाँ म्युजिकमा लाग्नुभयो?
एउटा कुरा के थियो भने मेरो घरमा चाहिँ सबै बुवाले नै भन्दाखेरि सबै परिवार चाहिँ बुवाले एउटा कुरा भन्ने चाहिँ त सङ्गीतै सिके पनि सङ्गीतै गरे पनि पढेको सङ्गीतकार हुनुपर्छ होइन भन्ने कुराहरू थियो। र मेरो मेहनत देखेर म बच्चैदेखि एकदमै मेहनत गर्न चाहिँ डराउन्न, मलाई छ नि मेहनत एकदमै मनपर्छ। र त्यसपछि मेरो जर्मन गुरु हुनुहुन्थ्यो हेब्रोन, उहाँले मेरो उत्सुकता देखेर सबै पार्टहरू उहाँले हेरिदिनु भयो र मैले 8 लेभल गरेँ त्यहाँबाट, भनौँ न एउटा डिग्री सरकै हुन्छ त्यो कम्प्लिट गरेँ ट्रिनिटीमा।
हजुर
अनि मेरो आदरणीय गुरु चाहिँ शास्त्रीय सङ्गीतमा चाहिँ जितेन्द्र जोशी जो अहिले भौतिक शरीर उहाँको यहाँ छैन, जितेन्द्र जोशीज्यू जो बुढा नीलकण्ठ स्कुलको टिचर पनि हुनुहुन्थ्यो, म्युजिक टिचर, र पद्मकन्यामा उहाँले धेरै वर्ष सङ्गीत शिक्षकको रूपमा प्रोफेसरको रूपमा काम गर्नुभयो। त्यसपछि डाक्टर बेनी जङ्गम हुनुभयो होइन, शकुन्तला प्रधानज्यू हुनुभयो। र मेरो साङ्गीतिक यात्रामा धेरै गुरुहरू हुनुहुन्छ र सबभन्दा ठुलो कुरो हेब्रोन, अब मेरो पहिलो गुरु त बुवा नै हुनुभयो भगत सिंहज्यू होइन। र त्यस कारणले मलाई लाग्छ अहिले पनि म एउटा सङ्गीतकार भन्दा पनि एउटा सङ्गीतको साधक हुँ म होइन, सिक्दैछु गर्दैछु। र श्रोता दर्शकहरू चाहिँ मेरो लागि एकदमै एउटा ऊर्जा हुनुहुन्छ नेपालमा। अनि रेडियो नेपाल मेरो आमा, जति पनि ठाउँमा काम गरेँ सबैले काम गर्दैछु।
हजुर। सङ्गीत सिकेपछि यहाँले पहिलो सङ्गीत गर्नुभयो कि त्योभन्दा पहिला पनि कुनै गीतमा सङ्गीत गर्नुभएको थियो?
त्योभन्दा अगाडि गीत गरेँ जब मलाई आफूलाई थाहा भयो कि सङ्गीत यत्तिकै ऱ्यान्डमली गर्दाखेरि सङ्गीत जसले पनि गर्न सक्छ, तर एउटा त्यसलाई एउटा ग्रामरमा ल्याउनलाई, त्यसलाई एउटा सिस्टमेटिक गर्नलाई, आफू रहिरहनलाई। अहिले मैले कतिवटा हिट गीत गरेँ या कतिजना गायक गायिकाज्यूसँग काम गरेँ, गीतकारज्यूहरूसँग काम गरेँ, त्योभन्दा पनि मैले 3 दशकसम्म छ नि एउटै फ्लोमा बसिरहेको छु।
हजुर।
त्यसमा मेरो अग्रजहरूको
जस्तो सङ्गीत सिकेपछि म्युजिक गर्दा र सङ्गीत नसिक्दै गर्दाखेरि म्युजिक गर्दाको कस्तो अनुभव छ यहाँको?
त्यो धेरै कुरा हुन्छ। त्यस सङ्गीतमा एउटा बार भन्ने हुन्छ, एउटा बन्दिस भन्ने हुन्छ होइन, सङ्गीतको राग हुन्छ।
हजुर।
जस्तो वेस्टर्नमा स्केल भनेको जस्तै यता हामीले आरोह र पकड भनेको जस्तै होइन, त्यस्तो कुराहरू हुन्छ। सिकेर गर्दाखेरि चाहिँ धेरै कुराहरू छ नि।
हो, पहिलो गीत सङ्गीत गर्नुभयो, त्यो कसरी सम्झिनुहुन्छ? कतिवटा ट्युन बनाउनु भएको थियो अथवा फर्स्ट ट्युन नै ओके भएको थियो? कस्तो थियो त्यो क्षण?
कस्तो राम्रो प्रश्न गर्नुभयो। पहिलो गीत मैले मेरो आदरणीय हाम्रो ज्ञानेन्द्र गदालजी हुनुहुन्छ, जो हाल अमेरिकामा हुनुहुन्छ, राम्रो साहित्यकार, राम्रो कवि, राम्रो गीतकार पनि हुनुहुन्छ। उहाँ त्यो बेलामा हाम्रो घर वरिपरि बागबजार पुतल सडकमै बस्नुहुन्थ्यो, शङ्करदेवमा पढ्नुहुन्थ्यो। अनि त्यो बेलामा मलाई धेरै मान्छेहरूलाई थाहा छ कि म एउटा राम्रो म्युजिसियन थिएँ। मैले शङ्करदेवहरूमा या आरआरमा भनौँ या त्रिचन्द्रमा भनौँ, पाटन क्याम्पस भनौँ, त्यो बेलामा राजु सिंहले भोलिन बजायो भनेदेखि एकदमै फेमस। अहिले पनि कतिपय साथीहरूले मलाई सङ्गीतकार भन्दा नि त्यो बेलाको मैले बजाउने भोलिनका धुनहरू, पोहोर साल खुसी फाट्यो, एकको प्यारका नगमा है होइन, या और इसी दिलमे भनौँ, या धेरै गीतहरू बजाइन्थ्यो। अब त्यो बेलामा अहिले पनि मलाई एज अ म्युजिसियनको रूपमा हेर्नुहुन्छ, एकदमै राम्रो।
हो हो।
अब त्यसपछि चाहिँ मैले अब ज्ञानेन्द्र गदालज्यूले राजु यसरी बजाएर मात्र हुँदैन होइन, त्यो बेलादेखि नै म म्युजिक सिक्न थालिसकेको थिएँ। हेब्रोन गुरुहरू चाहिँ
यहाँ चाहिँ दर्जनौँ बाजाहरू पनि बजाउनको लागि एकदम माहिर हुनुहुन्छ भन्ने हामीलाई थाहा छ।
मलाई चाहिने जति म बजाउन सक्छु, त्यो एउटा चाहिँ छ नि।
हो।
मैले प्रोफेसनल रूपमै मैले अघि पनि भने रेडियो नेपालमा मैले धेरै वर्ष करार म्युजिसियनको रूपमा काम गरेँ होइन।
हजुर।
प्रज्ञा प्रतिष्ठान भयो या हाम्रो राष्ट्रिय नाचघर, नेपालको प्रायः सबै 5 स्टार होटलमा एज अ ज्याज म्युजिसियनको रूपमा काम गरेँ होइन। त्यही कारणले भन्छु म एउटा राम्रो सङ्गीतको पहिला साधक भएर अनि म्युजिसियन भएर म्युजिक
हो, हामी फर्स्ट ट्युनमा थियौँ। फर्स्ट ट्युन कतिवटा बनेको थियो यहाँको फर्स्ट म्युजिकको?
फर्स्ट म्युजिक चाहिँ अब त्यही भन्दैछु, ज्ञानेन्द्र गदालजीले राजु बजाउने म्युजिसियन एरेन्ज गर्नुभन्दा पनि सङ्गीतकार भयो भने अझ राम्रो हुन्छ भनेर उहाँले ट्राई गर्नु भनेर एउटा शब्द दिनुभएको थियो। त्यो बेलामा रत्न बरालजीले गाउनुभएको थियो, जुन रेडियोमा मलाई याद छ पौषको 26-27 गते रेकर्डिङ भएको थियो। अब नेपालका अग्रज म्युजिसियनहरूले साथ दिनुभएको थियो, जस्तो मदन परियारज्यू, गणेश परियारज्यूहरू होइन, कमल परियारज्यूहरू, अनि त्यसै गरी राजु अग्रवालजीहरू, भूपेन्द्रज्यू, मदन सिंह नेपालीज्यूहरूले साथ दिनुभएको थियो। म्युजिसियनहरू थुप्रै हुनुहुन्थ्यो, निराजन महर्जन। अनि त्यसपछि त्यो गीत गरिसकेपछि त्यो गीतको बोल चाहिँ यस्तो थियो, कहीँ कतै देखे जस्तो, कहीँ कतै भेटे जस्तो। त्यो ए माइनरमा गरेको थिएँ त्यो गीत। अब त्यो गीतपछि मैले कहिले पनि पछाडि फर्केर हेर्नु परेन जस्तो लाग्छ र अझै थप चुनौती जिम्मेवारी चाहिँ सधैँ मसँग छ।
हो हो। बसन्त विद्यासी थापासँग यहाँको साथ रह्यो निकै। कसरी सम्झनुहुन्छ त्यो, कसरी भेटघाट भएको थियो र कसरी त्यो एल्बम तयार भयो?
अब बसन्त विद्यासीजी चाहिँ मेरो अब प्रतिबिम्ब एल्बम, जसमा सुदीप रिजाल, पुनम प्रधान, जोन, सुशील दाहाल, शाश्वत पराजुली, पवनराज भण्डारी होइन, त्यसै गरी नवीन श्रेष्ठ, इन्द्र श्रेष्ठ, धनुषा, पारू सीमाजी, सीमा पोखरेलजी होइन, पद्मा शाखा, सुक्मी दिदी गेस्ट आर्टिस्टको रूपमा हुनुहुन्थ्यो, लास्मित राईज्यू हुनुहुन्थ्यो होइन।
हो हो।
त्यो एल्बम एउटा नेपालको एकदमै त्यो बेलामा नारायण गोपालज्यूको गीत यात्रा एकदमै सेल भएको थियो। शम्भु राईजीको अब लोक एल्बम, लोक पप एल्बम भनौँ या लोक आधुनिक गीतहरू चलेको टाइममा पप एल्बममा हामीले आफ्नै एउटा पहिचान बनाएर एकदमै चलेको एल्बम हो त्यो एल्बममा। त्यसमा चाहिँ अब आदरणीय भूपालमान सिंहज्यूको सिम्फोनिक स्टुडियो दिप तुलाधरज्यू, जीवनजीहरू हुनुहुन्थ्यो होइन। मैले अहिले पनि जीवनजी त्यो कुराले के भन्न चाहन्छु भने राजु सिंह बनाउन यति सफल हातहरू लाग्नु भएको छ। हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्थ्यो र भोलि पनि त्यो आशा राख्छु मैले होइन। त्यो मलाई लाग्छ, त्यस कारणले मलाई लाग्छ अब त्यो गीतपछि मैले जति पनि विश्वविख्यात गुलाम अली या आशा भोसलेज्यू, यहाँको पनि योगेश वैद्यज्यू होइन, मदन कृष्ण श्रेष्ठज्यू, प्रेमध्वज प्रधानज्यू, सबको प्यारो सङ्गीतकार छु होइन। तर मलाई के लाग्छ भने उहाँ अग्रजहरूको आशीर्वाद, अब नयाँहरूको साथ होइन, अब सबैको मलाई त्यति नै साथ छ। झन् भावी पुस्ता राजु सिंहलाई अझ ऊर्जा दिइरहनु भएको छ, अझै पनि हामी राजु सिंहको सङ्गीतमा गाउँछु भन्ने हुनुहुन्छ होइन। मलाई सम्पूर्ण मैले भन्ने पनि गरेको छु, अलिकति मलाई राजु सिंह बनाउन रेकर्डिस्टहरूको पनि त्यत्तिकै हात छ, स्टुडियो एरेन्जरहरू होइन। बसन्त विद्यार्थीसँगको कुरा चाहिँ ऊ चाहिँ प्रतिबिम्बको एकदमै फ्यान हो। प्रतिबिम्ब भाग 1 भाग 2 पछि ऊ तनहुमा हुनुहुन्थ्यो उहाँ, र मेरो एकदमै ग्रेट फ्यान मेरो कम्पोजको चाहिँ।
अनि बच्चामा चाहिँ यहाँ एकदमै राम्रो गाउनु पनि हुन्थ्यो अरे, पहिला गायक बन्ने नै सपना देख्नु भएको थियो।
म एकदमै राम्रो गाउँथेँ। स्कुल लाइफमा मलाई हरेक शुक्रबार होइन, हरेक टाइम चाहिँ मेरो एकदमै बिजी हुन्थ्यो। त्यो बेलामा मैले गाउने नारायण गोपालज्यूको, बच्चो कैलाशज्यूको, प्रकाश श्रेष्ठ, दीपक खरेल होइन, अनि कुमार बस्नेतज्यूको गीतहरू, अनि हाम्रो ओम विक्रमज्यूको गीतहरू, मधु छेत्रीज्यूको गीतहरू, जस्तो प्रकाश श्रेष्ठज्यूको गीत, निरसाज्यूको, सम्बुजित आदरणीय सम्बुजित सरको गीत होइन, म जहिले पनि त्यो गीत मेरो लागि ऊर्जा हो।
हो,
त्यो गीत चाहिँ म एकदमै राम्रो, जस्तो म सानो सुनाउन अनुमति चाहन्छु।
प्लिज।
गहिराईमा डुब्दैन डुब, डुबिसकेको छौ भने मोथिन टिपिन फर्का। यो गीत सुन्दाखेरि मैले जहिले पनि मलाई एउटा ऊर्जा मिल्छ होइन। हामीले जे क्षेत्रमा गए पनि त्यसको एउटा डेप्थमा जानु सक्नुपर्छ। यो अब कुनै पनि एउटा सङ्गीतकार आहा यति पपुलर होइदो रहेछ भनेर आउनु पनि हुँदैन। एउटा गायकको छ नि लोकप्रियता देखेर, उसको स्ट्याटस देखेर आउनु पनि हुँदैन होइन। त्यसको लागि चाहिँ एकदमै मेहनत गर्नुपर्छ, मेहनत गरेर आउनुपर्छ र आफ्नो मौलिकता लिएर आउनुपर्छ। हरेक क्षेत्रमा मेहनत गरेन भने त्यो क्षेत्रको प्रतिफल पाउन चाहिँ गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै हो। र अहिले यहाँ त एकदमै वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। नेपाली सङ्गीत विश्व बजारमा त्यति जान नसकिरहेको हो,
अहिले चाहिँ अब यो कुरा दुईवटा कुरा हो। विश्व बजारमा जान दुई चारवटा मापदण्डको कुरा होला जस्तो लाग्छ। नेपाली अहिले संसारभरि नेपाली पुग्नु भएको छ, नेपाली सङ्गीत उहाँहरू मात्र पुग्नु भएको छैन। नेपाली सङ्गीत साहित्य होइन एउटा कल्चर पनि लिएर जानुभएको छ। अहिले गर्व लाग्छ जस्तो संसारभरि इन्डियन भएर इन्डियन म्युजिक पपुलर भइरहेको छ थियो भनेदेखि अहिले आएर संसारभरि नेपालीहरू हुनुहुन्छ। हाम्रो रेशम फिरिडी होइन, हाम्रो अहिले गलबन्दी भनौँ या हरेक गीतहरू अब वारी जमुना भनौँ बिस्तारै हुँदैछ।
जस बिस्तारै विश्व बजारमा
र अब त्यो विश्वमा जानलाई चाहिँ हामीले विश्व सङ्गीतकै स्तरमा जान चाहिँ हामीसँग अर्केस्ट्राहरू, सिम्फोनीहरूको कुराहरू आउँछ होइन। हाम्रो बाजाहरूलाई संसारमा लान सक्नुपर्छ।
त्यही त, त्यसको लागि कसरी चिनाउन सकिन्छ? हाम्रा जुन बाजाहरू छन्, हाम्रो जुन सङ्गीत छ, हाम्रो लोक सङ्गीत छ, त्यसलाई पनि हामीले विश्व बजारमा लगेर उनीहरूलाई पनि हाम्रो म्युजिक यस्तो छ अथवा हाम्रो इन्स्ट्रुमेन्टल यस्तो छ भनेर देखाउन सकियो भने कुनै दिन त फेरि नेपाली म्युजिक किनेर सुन्ने दिन पनि त आउन सक्थ्यो होला।
मलाई के लाग्छ भने विश्वविख्यात म्युजिकको ब्यान्डहरू होस् या अर्केस्ट्रा होस्, त्यसमा चाहिँ नेपाली गीतहरू बज्नुपर्छ। जसरी लभ स्टोरी बज्छ, म्यारिज अफ फिगारो बज्छ, बिथोभनको, मोजार्टको, ह्यान्डलको म्युजिक बज्छ होइन। त्यसै गरी नेपाली रेशम फेरि नेपाली कम्पोजरहरूले पनि त्यो पहल गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसैले हामी लोकसङ्गीतको एकदमै धनी देश हौँ, तर हामीले त्यो एउटा क्लेपको कुरा आउँछ, त्यसमा एउटा सिम्फोनीमा बजाउने तरिका, त्यसको प्याटर्नहरू फरक छ।
यसको लागि कसैले पहल गर्न जरुरी छ अथवा म्युजिसियनहरू आफैले मात्रै गरेर पुग्छ कि राज्यले पनि केही गर्न जरुरी छ त्यसमा?
जीवन सर, एउटा कुरा के हो भनेदेखि राज्यले लगानी गर्नुपर्छ। जस्तो राज्यले धेरै लगानी गरेको छ इन्जिनियरिङ क्षेत्रमा होइन, पाइलट बनाउन, डक्टर बनाउन होइन, शिक्षक बनाउन, त्यसै गरी सङ्गीतकार बनाउन, वाद्यवादक बनाउन, गीतकार बनाउन, गायक बनाउन पनि राज्यको लगानी हुनुपर्छ। हाम्रो स्टुडेन्ट्सले पनि जस्तो हाम्रो गायक गायिकाहरूले भारतमा स्कलर पाइरहनु भएको छ, त्यस्तै गरी हाम्रो म्युजिसियनहरूले पनि र हाम्रो म्युजिक डाइरेक्टरहरूले पनि संसारको बाक्ले भनौँ या ट्रिनिटी भनौँ या मोजार्ट भनौँ होइन, त्यस्तो त्यस्तो संसारको विश्व प्रसिद्ध छ नि युनिभर्सिटीहरूमा स्कलर पाउनुपर्छ। र त्यसले गर्दाखेरि म्युजिसियन मात्र तयारी हुँदैन कि त्यो म्युजिसियन जानु भनेको नेपाली सङ्गीत, नेपाली कला पनि जानु हो। त्यस कारणले त्यसमा चाहिँ राज्यले पहल गर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा गहिरो छ नि नेपालमा एउटा राष्ट्रिय अर्केस्ट्रा हुनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
अब विश्व बजारको कुरा भइहाल्यो र विश्व बजारमा त सङ्गीतकारहरूको सङ्गीत मात्रैले पनि चल्ने अवस्था छ। नेपालमा चाहिँ गायक गायिकाहरूको मात्रै चल्ने र सङ्गीतकारहरू चाहिँ जहिले पनि पर्दा पछाडि बस्ने जस्तो स्थिति देखिन्छ। अब कसरी चाहिँ त्यो आउँछ कि नेपालमा पनि सङ्गीतकार ल राजु सिंहले सङ्गीत गर्दाखेरि अथवा कुनै एउटा वरिष्ठ सङ्गीतकारले सङ्गीत गरेको म्युजिक बिक्ने दिन आइसकेको छ अथवा आउन बाँकी छ अथवा त्यसको लागि के गर्न सकिन्छ?
अहिले पनि एउटा जीवनजीले भनेको एउटा पार्ट हो, तर अहिले पनि तपाईँले पृष्ठभूमिमा हेर्नुहोस्, सङ्गीतकारहरू जस्तो गोपाल योन्जन होइन, अमर गुरुङज्यू, नातिकाजीज्यू, शिवशङ्करज्यू, हाम्रो समुजी सर, शक्ति बल्लभज्यूहरू, शिलाबहादुरज्यूहरू होइन, दीपक जङ्गम सर भनौँ होइन, न्यु बज्राचार्यजी। नेपालमा हामीले कहिलेकाहीँ सुरेश अधिकारीजी, महेश खड्काजीहरूसँग या अहिले आएको राजन भनौँ या कल्याण सिंह भनौँ या अर्जुन पोखरेल, सबैले राम्रो गरेको छ। एउटा शब्द राम्रो नभइकन सङ्गीत राम्रो, तर सङ्गीत भनेको चाहिँ एउटा पुल हो।
हजुर,
सङ्गीत राम्रो भएपछि मात्र त्यसको शब्द स्वर खोजिन्छ जस्तो मलाई लाग्छ। यहाँ हजारौँ गायकहरूले, पपुलर गायकहरूले गीत रेकर्डिङ गरिरहनु भएको छ डेली, तर जसमा सङ्गीत राम्रो छ, जसको स्वर राम्रो छ, शब्द राम्रो छ, जसको म्युजिक एरेन्ज राम्रो छ, त्यो चलेको। तर हामीले अहिले गर्व लाग्छ, अस्ति मात्र होइन, हाम्रो धेरै सङ्गीतकारहरूको नाइट हुन लागेको छ होइन, त्यो गर्वको कुरा हो होइन।
हो, केही समय अगाडि
धेरै जस्तो अविरल यात्रा हिडन ट्रेजरले गरिरहेको छ, दीपक जङ्गमज्यूको गरिरहनु भयो, अस्ति आनन्द राईज्यूको भयो होइन।
गरिरहनु अस्ति भर्खर आनन्द राईको एकल साँझ पनि भयो।
अब त्यसपछि धेरै गायक सङ्गीतकारहरूको हुँदैछ, त्यस कारणले म पनि प्रतीक्षामा छु, खुसी।
त्यसको लागि त एकदमै हामी पनि खुसी छौँ, सङ्गीतकारहरूको एकल साँझ हुन थाल्यो अब नेपालमा पनि।
त्यही त्यसको लागि अब त्यो भन्ने कुरा जसले पनि जो आदरणीय श्रोता दर्शकहरूले जसले एउटा राम्रो गीत सुन्नु भएको छ, जसले त्यो कुरामा जानुहुन्छ नि, अब यसमा चाहिँ मिडियाको कमजोरी पनि छ। अब सुन्नुहोस् यो गायकको गीत भनिदिने, त्यसपछि गीतकार र सङ्गीतकारलाई ओझेल राखिदिने होइन। अब कतिपय अहिलेको पपुलर गीतमा पनि मलाई कन्फिडेन्स छ, आदरणीय श्रोता दर्शकहरूकोमा गएर यो गीतको सङ्गीतकारको गीतकारको भन्ने थाहा छैन, गायक चाहिँ चिनिन्छ। त्यस कारणले यो कुरा चाहिँ हामीले एउटा नीति नियम बनाएर नै ल्याउनुपर्छ। अब कहिलेकाहीँ मै गएको छु मेरो गीतै अब तिमी नभए के सुगमजीको गीत कतिजना सुगमजीकै सङ्गीत भन्ने होला होइन।
हो,
अब दीपक बज्राचार्यको यति छिट्टो बित्दैछ जीवन तिम्रो हात समाए होइन, जस्तो अब कर्णदासजीको चिनाउनु जरुरी छ र अब राम्रो गायक गायिकाज्यूहरूले चाहिँ छ नि त्यो आफ्नो धर्म पनि निर्माण गरिरहनु भएको छ।
जस चिनाउन जरुरी छ सङ्गीतकारलाई। राजु सर, पछिल्लो समय यो पाइरेसी मुद्दा अब समाप्त भएको, जस्तो अब गीत सङ्गीत त युट्युबमा जान्छ, कसैले डाउनलोड गरेर मजासँग सुन्न पाउने स्थिति आयो नि। केही समय अगाडिसम्म चाहिँ हाम्रो सङ्गीत पाइरेसीको कारणले बिकेन अथवा हामीले चाहिँ अब त्यसको लागि उचित हो, अब यसको लागि के भन्नुहुन्छ तपाईँ?
फिजिकल मार्केट भएन भन्ने कुराहरू थियो।
अब चाहिँ अब पाइरेसीको कुरा उठ्दैन। अब
अब एकदमै लाग्छ अब हाम्रो सङ्गीतकार सङ्घहरू होइन, रोयल्टी समाजहरू लागिरहेको छ, विभिन्न कम्पनीहरू पनि लागिरहनु भएको छ। तर एउटा प्रपर गायकको स्ट्याटस हेरेर नेपाली सङ्गीत एकदमै विशाल छ, धनी छ भन्न मिल्दैन। कुनै अब म जति पनि अहिले न्यु कमरहरू हुनुहुन्छ त्यसको लागि चाहिँ राज्य नै बलियो हुनुपर्छ। राज्यले हामी कलाकारहरूको स्रष्टाहरूको छ नि एकदमै सुरक्षा दिनुपर्छ आर्थिक रूपले पनि हरेक तवरले। मलाई लाग्छ म युरोप जाँदाखेरि पनि मलाई लाग्छ संसारमै सबभन्दा धनी कर बुझाउनेहरू कलाकार हो, तर हाम्रो देशमा विडम्बना छ। दुई चारजना कलाकारहरूको मैले भनिरहेको छु, त्यही शब्द युज गरिरहेको छु, स्ट्याटस हेरेर हुँदैन। मैले कुनै जर्मनीमा एउटा किताब किन्न जाँदा किताबको मूल्य यति महँगो थियो म्युजिकको, अनि किन भनेर सोद्धाखेरि संसारमै सबभन्दा धनी चाहिँ खेलाडी र कलाकार हुन्छ। त्यस कारणले उहाँहरूले चलाउने कुराहरू, उहाँहरूले पढ्ने कुराहरू, उहाँहरूले ज्ञान लिने कुराहरू त अवश्य महँगो हुन्छ भन्दाखेरि मैले त्यो पसलमा भनेको थिएँ, म हाँसेर भनेको थिएँ होइन, ओहो हाम्रो देशमा चाहिँ ठ्याक्कै उल्टो छ भनेर। हो र, अब तपाईँ प्यारिसमा जानुहोस्, सबभन्दा महँगो कोलोनीहरूमा कलाकारै बसेको छ। त्यस कारणले अहिले त्यो पहल भइरहेको छ। अब हाम्रो अग्रजहरूले जुन
रोयल्टीको कुरा उठ्यो, अहिले रोयल्टी पाइरहनु भएको छ?
हामीले पाइरहेको छौँ, तर त्यसको लागि चाहिँ अझै जति हुनुपर्ने भएको छैन, लागिरहनु भएको छ होइन। हाम्रो
जस्तो बेला बेलामा यसको मुद्दा उठ्ने गरेको छ कि अब अघि अगाडि चाहिँ एउटा कुरा पनि उठेको थियो कि अब माइक्रो बसले पनि रोयल्टी तिर्नुपर्छ कि गीत बजाउँदाखेरि, यसमा के भन्नुहुन्छ तपाईँ?
अब त्यो त किनभनेदेखि त्यो चाहिँ वास्तविक कलाकारहरूले पाउनुपर्छ होइन। तर मलाई के लाग्छ भने त्यसमा एउटा स्रष्टा सबै पक्ष बसेर समन्वय गर्नु जरुरी छ जस्तो मलाई लाग्छ होइन। त्यो चाहिँ कलाकारको त्यो रोयल्टी चाहिँ त्यो संसारकै नियमअनुसार त्यो एउटा हक हो जस्तो मलाई लाग्छ। संसारमा एउटा जीवन सर के छ भनेदेखि संसारमै कलाकारहरू छ नि रोयल्टीले नै धनी बनेको हुनुहुन्छ। अहिले पनि माइकल ज्याक्सन, बिटल्सहरूको
हो, तर त्यसको लागि राजु सर के हुन्छ भने अब हजुर एउटा म्युजिसियन हुनुहुन्छ, हजुरलाई कसैले अब एउटा सर्टेन अमाउन्ट दिएर म्युजिक गर्न लागेको हुन्छ, त्यसपछि हजुरको त्यो क्रिएसनमा अझै पनि त्यसको हिस्सा खोज्नुहुन्छ अथवा त्यो चाहिँ जसले इन्भेस्ट गरेको छ त्यसको लागि मैले छोडिदिएँ भनेर यहाँले छोडिदिनुहुन्छ?
जीवन सरले एकदमै राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिला लगानी गर्नेको छ नि सुरक्षा हुनुपर्छ।
हो।
जस्तो रामकृष्ण ढकालजीलाई गोपाल कर्माचार्यजीले एल्बम रिलिज गरिदिनु भयो होइन उहाँले, त्यस कारणले लगानी गर्नेको सुरक्षा हुनुपर्छ। गीतकार, सङ्गीतकार र छ नि गायक गायिकाको पनि हुनुपर्छ। मलाई के लाग्छ भने सबै पक्ष बाँच्नु पाउनुपर्छ। मलाई के लाग्छ अहिले त्यही कारणले यही रोयल्टीको कुराले उसलाई नै दिनुपर्छ, उसलाई नै दिनुपर्छ भनेर आफै सङ्गीत गर्ने, आफै लेख्ने, आफै गाउने, आफै भिडियो गर्ने त्यो परम्परा चाहिँ आएको छ। त्यसले चाहिँ केही दिनलाई रमाइलो होला, केही दिनलाई गीत होला, तर गीत परिमार्जित एउटा सङ्गीतकार वास्तविकै सङ्गीतकारले गीत गर्नु र रहरमा गर्नु, जबरजस्ती गर्नुमा फरक हुन्छ। वास्तविक गीतकारले नै गीत गर्नु र छ नि एउटा गीतकारले जबरजस्ती लेख्नुमा फरक हुन्छ। फेरि एउटा कुरा जीवनजी मलाई के लाग्छ भनेदेखि मैले चाहिँ के भन्छु भने हामी सबैले नै एक भएर यसमा लाग्नुपर्छ होइन। नेपाली सङ्गीतमा लगानी गर्नु पनि बाँच्नु पाउनुपर्छ होइन, उसलाई पनि भोलि किनभनेदेखि यसले गर्दाखेरि चाहिँ नेपाली सङ्गीतको जुन एउटा आर्थिक स्थिति छ नि त्यो चाहिँ बलियो हुँदैन। म चाहिँ एउटा राजनीतिभन्दा टाढा बसेर हेर्दाखेरि एउटा स्रष्टा भएपछि मैले गीत कम्पोज गर्न मात्र पाउनुपर्छ, मैले लगानी कसरी गर्ने, मैले यसलाई प्रमोसन कसरी गर्ने, यसलाई मिडियामा कसरी लाने भन्ने टेन्सन हुनु हुँदैन जस्तो लाग्छ। त्यस कारणले जसले प्रमोसन गरिरहनु भएको छ, जसले कम्पनी खोलिरहनु भएको छ, जसले कलाकारको हितको अधिकारको कुरा गरिरहनु भएको छ, यो गर्छु ऊ गर्छु भन्नुभएको छ, उहाँहरूले पनि त्यसलाई चाहिँ राम्ररी गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
विश्व बजारमा नेपाली सङ्गीतको हैसियत कहाँ छ जस्तो लाग्छ यहाँलाई? जस्तो मानिलिउँ सगरमाथाको उचाइ हो रे त्यो सङ्गीतको चुली, जुन सङ्गीतको अहिले उचाइ छ विश्व बजारमा, नेपाली सङ्गीत कहाँ छ?
मलाई त गर्व लाग्छ। मलाई लाग्छ नेपाली सङ्गीतले हामी एकदमै माथि छौँ। अहिले पनि हामी रेशम फेरिएको गर्छौँ होइन। अहिले जति पनि गीतहरू हाम्रो करोडौँ भ्युअर्स
हामीले खालि रेशम फिर्लीलाई मात्रै बेच्न सक्यौँ।
होइन, फुलको आँखामा जस्तो गीत पनि छ होइन। अब कतिपय गीतहरू छन्, हामीले होइन, हाम्रो त लोक सङ्गीतै हो। हामीले विदेशी म्युजिकसँग कम्प्लिट गर्ने भनेको नै हाम्रो पार्टले नै हो। जस्तो कोरियन म्युजिक अहिले आइरहेको छ, फ्रेन्च म्युजिक आइरहेको छ। इन्डियामा पनि के छ भने कहिले महाराष्ट्रको म्युजिक आयो होइन, कहिले पन्जाबको म्युजिक आयो, कहिले राजस्थानको म्युजिक आयो। त्यस कारणले कुनै कुनै बेला बङ्गाली म्युजिकको हाबी थियो, कुनै बेला यहाँ अहिले चाहिँ हामीलाई गर्व लाग्ने कुरा हामी सुदूरपश्चिमको म्युजिक पनि त्यत्तिकै हाबी छ। त्यो पनको म्युजिक, पूर्वाञ्चलको म्युजिक, पूर्वको म्युजिक पनि, पश्चिमको म्युजिक पनि, तराईको म्युजिक, हिमालको म्युजिक पनि, त्यो सङ्गीतकारहरूले त्यसलाई अलिकति ध्यान दिएर त्यो बेसिक लिएर गरेको म्युजिकले चाहिँ हामी संसारलाई देखाउन सक्छौँ जस्तो मलाई लाग्छ।
हो, सबै म्युजिसियनहरूले के भन्नुहुन्छ, लोक सङ्गीत हाम्रो हो, तर वेस्टर्न सङ्गीतलाई नै बढी फोकस गरेर म्युजिक गरिरहेको देखिन्छ।
त्यो चाहिँ एउटा अब लोकसङ्गीत,
बाध्यता हो अथवा रहर हो अथवा के हो? जस्तो अब बाहिर जाँदाखेरि चाहिँ कलाकारज्यूहरू के भनेर फर्किनुहुन्छ भने तेरो देशको सङ्गीत खोइ त भनेर विदेशीहरूले भन्यो मलाई भन्नुहुन्छ। फेरि नेपाल आएपछि कम्पोज गर्न थाल्नुहुन्छ, गीत बनाउनुहुन्छ, फेरि त्यही वेस्टर्न बाजाहरू राखेर त्यही वेस्टर्न।
अब लोकगीतको कुरामा चाहिँ लोकगीत भनेको हाम्रो आफ्नो प्रपर्टी हो। त्यसो भने मैले लोकलाई आधार मानेर मात्र गीत गर्ने हो भने मलाई सङ्कलक भन्ने कि सङ्गीतकार भन्ने त होइन, त्यो पनि प्रश्न हुनसक्छ।
हजुर,
त्यो अलिकति त्यसलाई आफूले एउटा कन्सेप्ट लिने, एउटा इन्सपायर्ड हुने एउटा कुरा पार्ट हो जस्तो मलाई लाग्छ। त्यस कारणले नेपाली सङ्गीतमा पनि हामीले धेरै राम्रो राम्रो गीतहरू गरेको छौँ। जस्तो होइन, हाम्रो गीतलाई अब कमल खत्रीको गीतलाई इन्डियन सिङ्गरहरूले गाइरहनु भएको छ, हाम्रो म्युजिकलाई होइन। अब हाम्रो म्युजिक हामी बलिउड हलिउड मात्रबाट होइन, हाम्रो म्युजिकबाट पनि उहाँहरू प्रभावित भएको छ। अब जस्तो मलाई अहिले लाग्छ तृष्णा गुरुङजीहरूले आफ्नो पलले म्युजिक गरिरहनु भएको छ होइन, अभयजीले आफ्नो तरिकाले गरिरहनु भएको छ, अब वेस्टर्नमा पनि दीपक बज्राचार्यजीले आफ्नै तरिकाले गरिरहनु भएको छ होइन।
एकदम राम्रो गरिरहनु भएको छ,
त्यस कारणले मैले भने म नेपाली भएर विदेशमा जाँदाखेरि म मात्र गएको हुन, मेरो नेपाली सङ्गीत पनि गएको हुन्छ, मेरो नेपाली कला संस्कृति पनि गएको हुन्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ जुन नेपाली सङ्गीतलाई विश्वको प्लेटफर्ममा पाउनुपर्छ, जस्तो योगेश्वर अमात्यजीले अल्बर्ट हलमा प्रोग्राम गर्नुभयो, नेपालीले टुर गरिरहेको छ होइन, त्यो खुसीको कुरा हो।
त्यो एकदमै खुसीको कुरा हो।
र हाम्रो सबभन्दा ठुलो कुरा हाम्रो भाषा र हामी एक त नेपाली एकदमै कम छौँ, जबसम्म हामीले भाषाको विकास गर्दैनौँ नि तबसम्म हाम्रो म्युजिक माथि आउन सक्दैन, किनभने हाम्रो सर्टेन सर्कलले मात्र सुन्छ।
तर माथि जाँदैन,
इन्डियन म्युजिक माथि आउनुको पछाडि इन्डियन भाषा संसारभरि फैलाउनलाई उहाँहरूले, त्यसैले हामीले संसारभरि नै भाषा र साहित्य चाहिँ पुर्याउन जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ त्यो साहित्यसँग सङ्गीत पनि जान्छ।
बिल्कुल सही। र पछिल्लो समय गीत सङ्गीतमा विसङ्गति छायो भनेर निकै हलचल पनि भइरहेको छ। चोरी भयो मेरो गीत, अथवा यस्तो भयो मेरो गीतको ट्युन चोरियो, अथवा मेरो सङ्गीत हुबहु उसले गायो, त्यस्ता कुराहरू भइरहेको छ। अब यसमा चाहिँ यहाँको के छ, आजकल इन्सपायर ज्यादा भएको हो कि अथवा गीत ठ्याक्कै चोरिएको हो कि अथवा के भन्नुहुन्छ, यहाँलाई के लाग्छ?
मलाई लाग्छ यहाँ मैले भने कतिजना सङ्गीतकारहरू हुनुहुन्छ, एडिटरहरू हुनुहुन्छ होइन,
सङ्गीत म्युजिक गर्ने भन्दा पनि
क्रिएटर भन्दा नि एडिटरहरू हुनुहुन्छ होइन। उहाँहरूको गीतहरू 500वटा गीत खोज्दाखेरि पनि 500वटामै एउटै कर्ड्स हुन्छ, एउटै ताल हुन्छ, स्वर नि फरक हुँदैन, शब्द नि फरक हुँदैन होइन।
भनेपछि सङ्गीत सिकेका मान्छेहरूको कमी हो त्यहाँ।
एकदमै सङ्गीत सिकेको होइन कि एउटा के पार्ट हो भनेदेखि उहाँहरूले सिक्न चाहना राख्नुपर्छ र हामी एउटा स्रष्टाहरूको चाहिँ एउटा के भने एउटा आत्मविश्वास पनि यो हुनुपर्छ कि मैले राम्रो श्रोता दर्शक पनि कमाउन सक्नुपर्छ, राम्रो मिडिया पनि कमाउन सक्नुपर्छ। कहिले पनि हामीले छ नि हाम्रो अग्रजहरूले कहिले पनि लोकमा गर्नुभयो तैपनि उहाँहरूले आफ्नो तरिकाले प्रेजेन्टेसन गर्नुभयो होला होइन। त्यस कारणले मलाई लाग्छ त्यो सङ्गीतकारहरूमा जो अरूको बैशाखी लिएर हिँडिरहनु भएको छ जस्तो मलाई लाग्छ,
एउटा सङ्गीतकारलाई कस्तो लाग्छ, मैले सङ्गीत गरेको, मैले क्रिएट गरेको यो ट्युन अथवा यो म्युजिक चाहिँ कसैले गाइरहेको छ, कस्तो फिल हुन्छ सङ्गीतकारलाई?
त्यो त ठुलो पीडा हुन्छ। अब हामीले त कतिपय अब फेरि हामी जस्तो एउटा, म त सङ्गीतकार भन्दा पनि एउटा सङ्गीतको साधक हुँ, म एउटा पुजारी हुँ होइन। मलाई के लाग्छ भने एउटा सङ्गीतकारले चोर्यो भनेर फिल होइन कि म त्योभन्दा राम्रो गर्छु भन्नेतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। कसैले मेरो सङ्गीत चोर्नु भनेको त म सफल हुनु हो नि त, तर हाम्रो सानो बजारमा बसेर यो ठुलो स्क्यान्डल मचाउनुपर्छ जस्तो लाग्दैन होइन। अब त्यो लोकमा लिने बित्तिकै उहाँले पनि त्यो एउटा सङ्गीतमा लोकमा चलाउने बित्तिकै त्यो कसैको पनि प्रपर्टी हुँदैन जस्तो लाग्छ मलाई।
लोकसङ्गीत त हामी सबैको प्रपर्टी हो, किनभने हामी त्यही सुन्दै आयौँ।
हामी सबैको हो र त्यो कुरामा पनि उहाँले के लाग्छ भने एउटा मौलिक स्रष्टाको नामहरू उल्लेख हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
राजु सर, कुराकानी भयो, खुसी लाग्यो। हामी एकदमै यो बहसको अन्त्यमा आइपुगेका छौँ। यहाँ आइदिनु भयो, एकदमै खुसी लाग्यो। कि यहाँलाई लाग्छ?
अब मैले भने आदरणीय दर्शकहरूलाई यो टेलिभिजन मार्फत जीवनजी, हाम्रो रञ्जितजी, राजेशजी र सम्पूर्ण यो परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। हामी सबै मिलेर नेपाली सङ्गीतलाई भव्य र सभ्य मिलाउँ। हाम्रो सङ्गीतकारहरूको एकता देखाउने दिन आएको छ। हामी WTO गइसकेको छौँ, हाम्रो म्युजिक पनि संसारभरि सुन्ने भएको छौँ, हाम्रो भ्युवर्सहरू पनि करोडौँ भइरहनु भएको छ, करोडौँ करोड भएको छ। त्यो खुसीको कुरा हो। जुनसुकै सङ्गीत बिग्रे पनि नेपाली सङ्गीत बिग्रिन्छ होइन। लोक बिग्रियोस् या शास्त्रीय बिग्रियोस् या आधुनिक बिग्रियोस् या पप बिग्रियोस् या हिपहप नयाँ जेनेरेसनहरूको गीत सबैलाई हामीले एकदमै माया गरेर लैजानुपर्छ र मलाई लाग्छ हामी एक भएर अधिकार पनि पाउनुपर्छ। यसलाई राज्यले पनि एकदमै निगरानी गर्नुपर्छ जस्तो मलाई लाग्छ र नियममा कानुनमा बसेर गरौँ। सङ्गीत पनि एउटा अनुशासन हो। सस्तो लोकप्रियताको लागि चाहिँ हामीले कसैको छ नि नेपाली अग्रजहरूले जुन एउटा मापदण्ड तयार गर्नुभएको छ त्यसलाई मिच्नु हुँदैन जस्तो लाग्छ। हामी सबै मिलेर नेपाली सङ्गीतलाई भव्य र सभ्य बनाऊँ।
हस् राजु सर, यहाँसम्म आइदिनु भयो, यो टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभयो, हामीलाई एकदमै खुसी लागेको छ। यहाँ पहिलो गेस्ट पनि हुनुहुन्थ्यो हाम्रो यो बहसमा।
मनोरञ्जन क्षेत्रबाट एकदमै खुसी लाग्यो। यहाँको सङ्गीत विश्व बजारमा जाओस्, यहाँले अझै सफलता चुम्न सक्नुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो जीवनजीलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण टिमलाई। म पहिलो गेस्ट इन्टरटेनमेन्टबाट आउन पाएँ, यसको लागि आफूलाई भाग्यमान ठान्छु। धन्यवाद।
दर्शकवृन्द, आजको बहस हामीले गऱ्यौँ वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूसँग। अर्को हप्ता कुनै विशिष्ट व्यक्तित्वसँग हामी अवश्य पनि कुराकानी गर्नेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।